अब एउटा रकम त दिनैपर्छ हामीले। अनि त्यो बाहेक भनेको हाम्रो उहाँको अब स्वास्थ्य शिक्षा पनि उहाँलाई निःशुल्क गरिदिनु पर्यो भनेर भन्ने उहाँहरूले माग राख्नु भएको थियो। पाँचवटा माग मध्येमा हामीले अर्को तिनवटा माग अझै हामीले थप्यौँ, हामी आफ्नै तर्फबाट हामीले थप्यौँ। अरू केही मागहरू तपाईँ थप्नुपर्छ कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो बुवा चाहिँ बिरामी हुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भन्ने उहाँले कुरा गर्नुभएको थियो।
माइक नीचे
हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने, घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन, यो सबै हामीले थप्दैछौँ र हाम्रो अहिले टोटल गरेर 8वटा माग भएको छ। अनि भोलि बिहान चाहिँ हाम्रो तपाईँको दाह संस्कार उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। अनि त्यसको लागि दाह संस्कारको लागि पनि अब थोरै हामीले रकम उहाँलाई दिने भनेर हामीले भनिरहेछौँ। त्यसपछि उहाँको चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हामीले फोटो खिचेर उहाँलाई पठाइदिन्छौँ, किनभने इन्भेस्टिगेसन त फेरि निष्पक्ष हुनु पऱ्यो, जारी जानु पऱ्यो पोस्टमार्टमको लागि पनि होइन। त्यसपछि हामीलाई अझै केही टेकेर हामीले अझै काम कडाभन्दा कडा कारवाही गर्नु हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसपछि पोस्टमार्टम हुने बित्तिकै लगतै हामीले चाहिँ उहाँको शवलाई, भाइको शवलाई चाहिँ हेलीबाट उहाँको आँगनमा ल्याएर चाहिँ त्यसपछि बल्ल हाम्रो दाह संस्कारको प्रक्रिया चाहिँ हामी यहाँबाट सुरु गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यही अनुसारमा हामी
गृहमन्त्रीज्यू, अलिकता बिहानैदेखि हामीले आफन्त र परिवारजनबाट के सुनिरहेका छौँ भने अहिलेसम्म शव कहाँ छ, कुन अवस्थामा छ भन्ने हामीलाई कुनै किसिमको जानकारी आएको छैन। यो शव कहाँ राख्नु भएको छ, पोस्टमार्टमको लागि पठाउनु भएको छ भने कुन अस्पतालमा राखिएको छ, अलिकता जानकारी गराइदिनु।
अहिले धरानमा अहिले तपाईँको चाहिँ मलाई थाहा छ, धरानमा तपाईँको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भाइको शव छ। अनि त्यहाँ चाहिँ हामीले किन पठाएको भन्दाखेरि त्यहाँ चाहिँ एक्सपर्ट टिमहरू छ फरेन्सिकको, त्यो इन्भेस्टिगेसन गर्नलाई हामीलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ कसैको हस्तक्षेप नहोस् यसमा चाहिँ छानबिन निष्पक्ष हुनलाई होइन भन्ने हिसाबले चाहिँ अहिले त्यहाँ शव चाहिँ अहिले त्यहाँ छ।
गृहमन्त्री।